चाहिँ होइन गौरीघाटको आउँदैन।
वृन्दावनको गाई बाछा कसले चराउला?
बसको एउटा नि भएन त्यो।
कृष्णले दही चोरे लाग्यो ओठैमा, राधा कृष्ण दुईजना कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा।
यो झोला कता लिन पर्यो? त्यहाँ झोला त अरू पनि छन् है, पूजाका सामान भएका थाली। त्यहाँ सामान अरूको पनि समाइदिनु पर्यो है। सामान यहीँ झिक्ने हो नानी, अब हो सामान यहीँ झिक्ने हो।
हजुर हामीसँग बस्नुपर्ने है।
खै त्यहाँ झोला, त्यहाँको झोला समाउनु दिन्छ त हामीहरूलाई। सुधा दिदीलाई मात्र त्यहाँ सामान पर्ने जस्तो छ है। सुधा दिदी, त्यहाँको झोला हामी समाउँछौँ। यो थर्मसहरू सबै झिक्ने होइन नानी? चियाका सबै झिक्ने नानी, यता पास गर्नु त। दिदी यो सामान नानी, यो सामान
दिदी आइसक्यो।
हामी त्यहाँबाट थर्मस झिकौँ, पास गरौँ त बिस्तारै बिस्तारै। त्यो झरेको ठाउँमा रहेछ।
दिदी
हजुर, म समाउँछु नानी, त्यहाँको सामान सबै समाउनु।
झोला मैले तपाईँलाई बोक्नु दिएको झोला यहीँ थियो अगाडि को
यहाँ छ नानी, ए यो होइन त, यो होइन त, यो होइन, मेरो पूजा सामान त्यहीँ छ अनि त्यही हो।
त्यही हो त।
मेरो पनि पूजा हस्, पक्ष है।
श्री स्वस्थानी माताले ल्याइ पुर्याउनु भयो है अब।
त्यो चियाको भाँडाहरू ल्याएको त नानी, अरू यहाँ अरू पनि पूजाको सामान मेरो चाहिँ छोड्दैन।
सामान लिएर गाह्रो भइहाल्यो नि।
आमामामा कसो जाने हो?
ब्याट्री भएको तारको झोला चाहिँ म लिन्छु भनेको।
तारको झोला उसले ल्याएछ कहाँ? इन्दिरा आमाले ल्याएको छ भनेको लिन्छ न। इन्दिरा आमाकोमा छ। ऊ अगाडि कता गइसक्यो आमा, इन्दिरा आमा उहाँ ऊ पर क्या, इन्दिरा आमा उता उता अगाडि।
हिलोमा ल्याएर।
बुवालाई लगाइदिएको थर्मस कसले बोके थाहा छैन। ए फोटामा त हेरेर न बिगारेर आइसक्यो नि त म चाहिँ मैले फोटामा हेरेको थिएन नि त। फेरि हाम्रो आमा तेरो आमाले बिहान जानुपर्छ फेरि हाम्रो आमालाई त्यस्तै।
देश विदेशमा रहनुभएका आफ्ना सन्तानहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै, सुस्वास्थ्यको कामना गर्दै भगवान श्री माधव नारायणको पावन चरणमा 305 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई भगवान श्री माधव नारायणले जल ल्याउँदै हुनुहुन्छ। त्यसैले तपाईँहरू केही बेर खुट्किलाको बाटो छोडिदिनु न। यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण।
आफ्नो सबै परिवारको सुस्वास्थ्य र दीर्घायु राम्रो कामको सफलताको लागि हो। यस्तो पवित्र ठाउँमा तपाईँहरू सहयोग गर्नु भनेको नै धेरै पुण्य कमाउनु हो। पाल्नुभएका भक्तजन चन्दा खत्रीजीले पनि माधव नारायण भगवानको चरण कमलमा श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू माथिबाट हेरिरहनुहुने श्रद्धालु भक्तजनहरू, महिला दिदीबहिनी नुहाएको फोटो नखिचिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। महिला दिदीबहिनी नारायण भगवानले साथ जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव। पाल्नुभएका भक्तजन रामदेवी मानन्धरजीले पनि माधव नारायण भगवानको चरण कमलमा देवकी विष्णु टङ्क खड्काजीले पनि 510 रुपियाँ अर्पण गरिदिनुभएका छन्। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवान काली माताले रक्षा गरून्, कल्याण गरून्, सदा सर्वदा सुख शान्ति पाउन्।
सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव। पाल्नुभएका मानव प्रसाद ढकालजीले पनि
भयो बाल्नुभयो ल फुलले हात जोड्नुहोस् भगवान गणेशको स्मरण। स्वस्ति।
आमालाई एकछिन पख्न भन्नु न त्यहाँ, एकछिन एक टाउको चाहिँ।
हजुरहरूले क्रमले पूजा गर्ने गीतहरू छ, गीतहरू।
त्यस्तै गरी तबलामा सङ्गत गरिदिने दाई, हार्मोनियममा सङ्गत गर्ने दाईहरूलाई पनि म त्यसै गरी आजको यो कार्यक्रमलाई सफल बनाउनलाई हामी सबै जुटेका छौँ। त्यसमा पनि मुख्य भूमिका चासोको विषय भएको छ। हामी सबैले साथीहरू जुटाउने अनि हामी साली नदी आउने, दर्शन गर्ने जुटाउनु भयो भन्ने कुरामा हामीले यहाँ धेरै सक्नु भएको छ र उहाँलाई सम्मानको लागि समाजलाई यसरी नै ढाकोस्। माधव नारायणको आँगनमा आएर श्री हरि कीर्तन दिव्य सेवा समाजले हजुरहरूसँग
आर्थिक सहायतामा साथी बस्दै
ताली ताली बजाउन नभुल्नु होला भक्तजनहरू।
माधव नारायणको पावन चरणमा 105 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई भगवान सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। सबै सुखी हुन् प्राणी, सबै निरोगी भएर पाउन्, सबै राम्रो दुखी कोही पनि नहोस्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। भन्नु भगवान श्री माधव नारायण।
जय होस्। ताली।
जुत्ताहरू।
आदि चराचर छ तिम्रो नाम, आदि चराचर छ तिम्रो नाम, भक्त उतार्ने हो तिम्रो काम, भक्त उतार्ने हो तिम्रो काम, तिमी नै जगतका सार, गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार।
फेरि हल्नुपर्छ। हटान हल्लिहाल्छ। फेरि फेरि भयो, फेरि भयो, अझ ल्याउनु बजाएर अब हेर्नु पछाडि ठिकै छ, यता हेर्नु।
नाम बिना तिम्रो झुटो छ पूजा, नाम बिना तिम्रो झुटो छ पूजा, झुटो छ यो संसार।
साथीहरू, यो खानालाई बन्द गरौँ अनि त्यसपछि गएर खिचौँ होइन, एकछिन यता चाहिँ गर्दै गरौँ।
गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार, गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार।
हजुर, साली नदी साली नदी
गणेश भगवानको।
बालाजु काठमाडौँ। तपाईँले सहयोग गर्नबाट
रसनालाई फड्काएर नारायण बोल, चेतन नारायण बोल। रसनालाई फड्काएर नारायण बोल, चेतन नारायण बोल। नारायण बोल, चेतन नारायण बोल। नारायण बोल, चेतन नारायण बोल। नारायण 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 बोल, चेतन नारायण बोल। भगवानको दर्शन गर्ने भित्री आँखा खोल, चेतन भित्री आँखा खोल। भगवानको दर्शन गर्ने भित्री आँखा खोल, चेतन भित्री आँखा खोल। भित्री आँखा खोल, चेतन भित्री आँखा खोल। भित्री आँखा खोल, चेतन भित्री आँखा खोल। नारायण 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 बोल, चेतन नारायण बोल। दर्शन गर्न केही लाग्ने छैन मोल, चेतन लाग्ने छैन मोल। कीर्तन दर्शन गर्न केही लाग्ने छैन मोल, चेतन लाग्ने छैन मोल। लाग्ने छैन मोल, चेतन लाग्ने छैन मोल। लाग्ने छैन मोल, चेतन लाग्ने छैन मोल। नारायण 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 बोल, चेतन नारायण बोल।
स्वागत गर्नुहोला। यस्तै गरी भजनकै क्रममा
जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता जति पार्वती पिता महादेव, माता जति पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे पे सिन्दूर सोहे मूषक सवारी, माथे पे सिन्दूर सोहे मूषक सवारी। पान चढी फुल चढी और चढी मेवा, पान चढी फुल चढी और चढी मेवा। लड्डुका भोग लागे सन्त करे सेवा, लड्डुका भोग लागे सन्त करे सेवा। गणेश भगवानको। देवी माता स्वस्थानी, हजुरकै भजन गाउँछु म जानी नजानी, हजुरकै भजन गाउँछु म जानी नजानी। हे माता स्वस्थानी, देवी माता स्वस्थानी, हजुरकै भजन गाउँछु म जानी नजानी। सत्ययुगमा देवी देउता यही व्रत गरे, सत्ययुगमा देवी देउताले यही व्रत गरे, त्यही भएर दुःख रूपी भवसागर तरे। हे माता स्वस्थानी, माता देवी स्वस्थानी, हे माता स्वस्थानी, माता देवी स्वस्थानी। पतिले शिर स्वस्थानीको व्रत लिएकोले, शङ्कर पति यसै व्रतले शिव शङ्कर पति पाउन यसै व्रतले। हे माता स्वस्थानी, देवी माता स्वस्थानी, हे माता स्वस्थानी, देवी माता स्वस्थानी, हजुरकै भजन गर्छु म जानी नजानी।
सेवा समाजकी सदस्य मैया जोशी। धन्यवाद।
राम राम बोलो, कृष्ण कृष्ण बोलो, राम राम बोलो, हरि हरि बोलो, मन रूपी मन्दिरको अब ढोका खोलौँ, अब ढोका खोलौँ, राम राम बोलो, श्याम श्याम बोलो, राम राम बोलो, कृष्ण कृष्ण बोलो, मन रूपी मन्दिरको अब ढोका खोलौँ, अब ढोका खोलौँ। यो मनको कसिङ्गर परालेर फालौँ, यो मनको कसिङ्गर परालेर फालौँ, धर्मरूपी ज्योति हाम्रो हृदयमा बालौँ, हृदयमा बालौँ, हृदयमा बालौँ, राम राम बोलो, कृष्ण कृष्ण बोलो, राम राम बोलो, श्याम श्याम बोलो, मन रूपी मन्दिरको अब ढोका खोलौँ, अब ढोका खोलौँ।
यो क्रममा हामीले समयमा श्री माधव नारायण भगवानको जात्रा सुरु गर्नुपर्ने भएको कारणले गर्दा सम्पूर्ण हामीले चाहिँ सबै साथीहरूले श्री माधव नारायण भगवानको धेरै नै लगन पनि भइराख्नु भएको छ। धेरै साथीहरूले पनि साथ दिनु भएको कारणले पनि अनुरोध गर्न चाहन्छु। र हाम्रा
5 रुपियाँ दिनुभएको उहाँलाई अष्टमातृका संस्थान परमेश्वरले रक्षा गर्यो। भक्तजनहरू, तपाईँहरू पनि अष्टमातृका संस्था पुलिसको सहयोग गरेर पुण्य कमाउनु। त्यसै गरी मैया केसीज्यूबाट 70 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि अष्टमातृका संस्थान परमेश्वरले रक्षा गर्यो।
त्यसै गरी हामीलाई सानो फराङ निवासी सावित्री पोखरेलज्यूबाट पनि 55 रुपियाँ सहयोग भएको छ। सहयोगको चरणमा त्यसै गरी इमाडोल निवासी गङ्गा तिवारीज्यूबाट 125 रुपियाँ सहयोग भएको छ। उहाँ लगायत उनी सम्पूर्ण परिवारलाई अष्टमातृका संस्था परमेश्वरले सधैँ सधैँ।
चन्द्र भगवानको नदी माताको श्री स्वस्थानी जगदीश्वरीको समस्त उपस्थित भक्तवृन्दहरूको।
मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृत गमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। जाँदै जाँदिन, घरैमा मन्दिर बनाउँछु, घरैमा मन्दिर बनाउँछु, तीर्थमा जाँदै जाँदिन, तीर्थमा जाँदै जाँदिन। बनाउँछु, बाबालाई शङ्कर बनाउँछु, आमालाई गौरी बनाउँछु, बाबालाई शङ्कर बनाउँछु, आत्मारामलाई भगवान बनाउँछु, आत्मारामलाई भगवान बनाउँछु, साईरामलाई भगवान बनाउँछु, घरैमा मन्दिर बनाउँछु। तीर्थमा जाँदै जाँदिन, घरैमा मन्दिर बनाउँछु। परब्रह्म खेलाइराख्दछु, नाटादारलाई सेना बनाउँछु, नाटादारलाई सेना बनाउँछु।
धर्म धर्म डोरी तान्नु, डोरी डोरी यतासम्म तान्ने डोरी। अनि साथै खुट्किलामा बसिराख्नुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरू खुट्किलाभन्दा माथि बस्नु होला। माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण। भक्तजनहरू, उहाँलाई नछोडिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। तपाईँले डुबाएर न करुवा बिस्तारै पहिला गतिमा आउनु दिनुहोस्, अनि त्यसपछि तपाईँ बिस्तारै आउनु होला। माधव नारायण, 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 माधव नारायण। आमा एकछिन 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 आमा, तपाईँ नआउनुहोस्, त्यही बस्नु है। उहाँहरू सबै गइसकेपछि मात्रै तपाईँ आउनु होला। उहाँको माधव नारायण। यसैको एकछिन धैर्य धारण गरिदिनुहोस्, गुरु, एकछिन धैर्य धारण गरिदिनुहोस्। तपाईँ जहाँ बसिरहनु भएको त्यो स्थलमै बस्नु विनम्र अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू केही बेर धैर्य धारण गरेर तपाईँहरू जहाँ बसिराख्नु भएको छ उक्त स्थानमा बस्नु हुन यस बेला सामानहरूलाई पनि जल लिनको लागि आइदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण। अब यस दैनिक नित्य पूजाको क्रममा तपाईँहरूले बाहिरबाट कुनै पनि किसिमको फुल अथवा अबिर नचलाइदिनु यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। भक्तजनहरू, अब केही बेरमै हाम्रो दैनिक नित्य पूजाको क्रममा नित्य भेट गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। यसै क्रममा हाम्रा पुरुष साहब अझ पनि हाम्रा पुरुष बदलहरू जल लिने क्रममा आउँदै हुनुहुन्छ। तपाईँहरू खुट्किलामा बसिराख्नुभएका आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू उहाँहरूलाई बाटो छोडिदिनु विनम्र अनुरोध गर्दछु।
उता तपाईँ जजङ्गा उता
भोलिन्टियर त्यहाँ नबस्नु न, ऊ तिनीहरूलाई छेक्छ, उहाँहरूलाई छेक्छ क्या।
नित्य पूजा हेर्नुहोला। विष्णु।